संगोष्ठीमा यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदछु। साहित्य अकादमीका माननीय उपसचिव डाक्टर एन सुरेश बाबु, कोषाध्यक्ष विश्वजित राई, नेपाली भाषा परामर्श समितिका संयोजक श्री शङ्करदेव ढकाल, पूर्व संयोजक श्री प्रेम प्रधान, श्रीमती आशा मुखिया लामा तथा आदरणीय सदस्यगण, स्रष्टा एवं आजका संगोष्ठीमा विभिन्न सत्रका अध्यक्षता गर्नुहुने साथै कार्य प्रस्तोताहरूलाई, हजुरहरू सबैलाई आजको यो विशेष साहित्यिक संगोष्ठीमा उपस्थित भइदिनु भएकोमा वसुधाको तर्फबाट स्वागत अभिनन्दन।
जैसे नेपाली साहित्य में जिनको हम लोग मूर्धन्य विद्वान मानते हैं, भानुभक्त आचार्य जी ने कहा कि बरहो दुर्लभो जानो सा भारत भूमि को जन्म जननी। As it is said, let the people know it rare to be born in Bharat land, in India. This is what is going on today in our borders with Pakistan. So let us thank all those our armed forces who are fighting at the cost of their lives to protect the sovereignty, the pride and the greatness of India in form of Operation Sindoor. It's our duty to support them. It's our duty to morally boost them. Now, हम हमेशा सतर्क और जागरूक रहता है कि हमारा संस्कृति, आचार विचारों को कैसे हम लोग कायम रखना है। इसी के लिए अथर्ववेद में कहा कि माता भूमि ही पुत्रो हो पृथिव्याः, ये धरती मेरा माँ है और मैं उनका बेटा हूं। इस दृष्टिकोण से ही शायद मैं जानता हूं कि भारतीय साहित्य पूरा उसी दृष्टिकोण से ही हम लोग चलता रहा।
मन्त्र आजभन्दा युगौँ अगाडि भनिएको मन्त्र भए तापनि अझै पनि हामीले भन्नुपर्छ, पितृसत्तात्मक कालमा छौँ कि भन्ने अझै पनि हामीले अनुभव गर्नुपर्छ। बाहिर देख्दा अर्कै भए पनि भित्र कतै अर्कै भइरहेको हुन सक्छ र नारी उत्पीडन, नारी प्रताडना, नारी शोषण यी सबै किताबी क्षेत्रमा धेरै यी कुराहरू नष्ट भएर धेरै उन्नतशील पथमा अघि बढे तापनि दिन प्रतिदिन खबर कागज, टिभी र मोबाइलहरूमा हुने कतिपय नारी प्रताडित घटनाहरू, बलात्कार जस्तो घटनाहरूले अझै पनि नारी पुरुष सरह स्वतन्त्र भएका छन् त भन्ने प्रश्न उठिरहन्छ।
अक्षरले के गरिदिएको छ र भाषालाई? अक्षर राख्दाखेरि चाहिँ कसको के बिग्रेको भएको छ? अक्षर हटाउँदाखेरि चाहिँ कसलाई फाइदा भएको छ? भाषालाई नोक्सान भएको छ। भाँडो, डाँडा, काँडा, पिडुला, पिँडालु, सकरखण्डा, गडेउला, यी कहाँबाट जान्छ? कहाँबाट जान्छ? गडेउला, डाँडा, भाटा, भाटा त होइन, डाँडाबाट आउँछ लगाउने। अनि गाँड, ढाड, घुँडा कहाँबाट लेख्नु? कसरी लेख्नु? अर्डर अफ the मुख अक्षर छ। पढ, पढ भन्नु नानीलाई गर्छ, पढ पढ भन्नु पऱ्यो नि। अन्त हाम्रो जिब्रोबाट हाम्रो ध्वनि चाहिँ माताले दिएको ध्वनि चाहिँ बिगार्नु हामीलाई अधिकार छैन। यो हाम्रो समाज संस्कृतिले दिएको यो कुरा हो, वरदान हो।
यसलाई हामीले कहिले बिगार्नु हुँदैन। यी कुराहरूलाई हामीले मध्यनजर राखेर नारी लेखिकाहरूलाई अनुरोध गर्छु, यी कुराहरूलाई मध्यनजर राखेर तपाईँहरूले अगाडि लेखिदिनुहोस् र यसको प्रचार पनि गर्नुपर्छ, किनभने हाम्रो भाषामा ह्रास आउँदैछ। हाम्रो भाषामा यसरी विवादवादी मान्छेहरूको क्या फेसबुकतिर लेख्ने, कता कता लेख्ने यस्ता कुराहरू अगाडि बढ्दैछन्। यद्यपि हाम्रो नारी लेखिकाहरूको हामीले कुरा गर्नु हो भनेदेखि मायादेवी छेत्रीदेखि लिएर पहिला अहिलेका लेखिकाहरूसम्म गर्नु हो भने झन्डै हाम्रोमा 109देखि 110 जना दार्जिलिङमा हुनुहुन्छ नारी लेखिकाहरू, र उहाँहरूको योगदान उत्तिकै छ, झन्डै बराबरी बराबरी छन्। अनि यता सिक्किमपट्टि हेर्नु हो भनेदेखि हामीले बराबरी नै पाउँछौँ, उहाँ पनि 66-67 जना नारी लेखिकाहरू छन्। अब मैले नारी लेखिकाको बारेमा यहाँ लिस्ट पढ्दाखेरि लामो हुन्छ होला, तर यहाँ ठुल्ठुलो साहित्यकार, नारी साहित्यकार बिना आङकिम र विद्या सुब्बा, गीता निरौला, यहाँ अरू अरू साहित्यकारहरू आउनुभएको छ, ठकुरी म्याडम आउनुभएको छ, यहाँ थुप्रो आउनुभएको छ, मकरान्ती बहिनी आउनुभएको छ। अब सबैलाई म तपाईँहरूको योगदानमाथि बहुत भरोसा र आशा राख्दछु। साहित्य भनेको केवल मनोरञ्जन या सौन्दर्य होइन। अब यहाँ अहिले मनोरञ्जन होस् त, एउटाले गिटार ल्याएर बजाउँछ, डान्स गर्ने केटाकेटीको पुरा हुन्छ, तर हाम्रो साहित्यमा अलिक कम्ती छ। र अब हामीले साहित्य र संस्कृति मिसाउनुपर्छ कि जस्तो पनि लाग्छ कोही बेला। अन्त अबदेखि चाहिँ नरिसाउनुहोस् है, पल्लो चाहिँ म दिदीलाई भन्छु, हाम्रो आशा लामा मुखिया जस्तै सरलाई पनि बोकेर आउने गर्नुहोस् सकेमा।
प्रवृत्तिहरूलाई आत्मसात गर्दै आएको छ। वर्तमान समयमा नेपाली साहित्य कुनै जाति, समुदाय, स्रष्टा, भूगोल, प्रवृत्ति र शास्त्र सम्बन्ध ढाँचामा सीमित छैन। समाज, संस्कृति, राजनीति, शिक्षा आदि बहुआयामिक पक्षमा सशक्त, प्रभावकारी र लोकप्रिय बन्दै विश्व साहित्यका समस्तरमा पुग्ने प्रयास गरिरहेको छ। यस कार्यमा साहित्यकारहरूको निम्ति उत्तिकै, नारी साहित्यकारहरूको निम्ति उत्तिकै उनीहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। यसर्थ भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान उल्लेखनीय र प्रशंसनीय रहेको छ। यस विषयमा आज संगोष्ठी गर्ने सुनौलो अवसर प्राप्त भएको छ। यस कार्यक्रमको श्रेय आदरणीय डाक्टर शङ्कर देव ढकाल सरलाई दिन चाहन्छु। उहाँलाई गत जनवरी 2, 3, 4 मा शब्दकोश सम्बन्धी भएको कार्यशालामा
धन्यवाद पुराना जनाइँदैछ, शीर्ष शोभा प्रदान गरिँदैछ अनि उहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिँदैछ। र यहाँहरू सबैलाई धन्यवाद, धन्यवाद पुराना। माननीय शङ्करदेव ढकाल कोपालको हातमा शीर्ष शोभा प्रदान गरिँदैछ।
आज साहित्य अकादमी नयाँ दिल्ली अनि वसुधा भारतीय नारी साहित्यिक मञ्चको संयुक्त आयोजनामा यो 2 दिनको सेमिनार आयोजना भइरहेको छ। सेमिनारको विषय छ भारतीय नेपाली साहित्यमा नारीहरूको योगदान अनि भोलि छ नारी चेतना। र यो 2 दिने कार्यक्रम हाम्रो आजदेखि सुरु भएको छ र कार्यपत्र प्रस्तुत गर्नुहुनेछ 14 जनाले। यो ठुलो बृहत रूपमा भइरहेको छ र हामीले वसुधाको अलिकति परिचय राख्न चाहन्छु। वसुधा भारतीय नेपाली साहित्यिक मञ्च, यसको नाम वसुधा भनेर वसुन्धरा तथा धरती माता नै भनेर यसलाई मानिलिएको छ। र यस संस्थाको संस्थापक हाम्रा सम्माननीय डाक्टर लक्कीदेवी सुन्दास, बिन्द्या सुब्बा, इन्द्रमणि दर्नाल, मातृका गजमेर अनि खिरोदा खड्का 5जनाले स्थापना गर्नुभएको 30 जुलाई 2000 सालमा स्थापना भएको हो। र यस संस्थाले छुटपुट कामहरू गर्दै हामी साहित्यिक कार्यक्रमहरू वर्षमा एउटा दुईटा भए पनि गर्दै आउँदै थियौँ। र गत वर्ष हामीले यस संस्थालाई रेजिस्ट्रेसन गर्न सक्यौँ। अहिले म यस संस्थाको अध्यक्ष रहेको छु र यस काम रेजिस्ट्रेसन गर्ने काम मैले पुरा गर्न सकेँ। र साथसाथै यो 6-7 महिनाको अन्तरालमै हामीले साहित्य अकादमीसँग पत्रचार गरेर यहाँबाट यो ठुलो सङ्गोष्ठीको आयोजना गर्न सकेका छौँ। र यसमा सबै दार्जिलिङ, खरसाङ, सिलगढी, डुवर्स, मिरिक, सिक्किम, कालिम्पोङ सबै क्षेत्रका नेपाली नारी साहित्यिकहरू जमघट भएका छन्। उहाँहरूले आफआफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। र यस कार्यपत्र यस संस्थाले वसुधा नाम गरेर साहित्यिक पत्रिका, नारी प्रधान साहित्यिक पत्रिका प्रकाशित गरेको छ। आजसम्म 3वटा, 2002मा लक्कीदेवी सुन्दासको अध्यक्षतामा अनि उहाँले नै सम्पादन गरेर 2014मा इन्द्रमणि दर्नालको सम्पादनमा उहाँ अध्यक्ष पदमा हुनुहुँदा र दोस्रो अङ्क अनि तेस्रो अङ्क 2023मा बिन्द्या सुब्बाको अध्यक्षतामा उहाँले गर्नुभएको छ। र अब हालै यस वर्ष हामीले 25 वर्ष रजत जयन्ती समारोह मनाइरहेका छौँ। यो कार्यक्रममा हामीले एउटा बृहत रूपमा बृहत आकारको अनि गहन हाम्रो नारी साहित्यिकहरूको इतिहासै जडित भएको एउटा विशेषाङ्क, रजत विशेषाङ्क, वसुधा रजत विशेषाङ्क प्रकाशित गर्ने तयमा लागेका छौँ। र यहाँ हजुरहरू सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्दै वसुधाको परिचय यहाँ राख्दैछु। यस कार्यक्रममा हिमाली च्यानलले जुन सहयोग गर्नुभयो, हाम्रो रिपोर्टहरू दिनुभयो, आइदिनु भयो र यसरी प्रचार प्रसारमा हामीलाई सहयोग गर्नुभयो, यसको लागि जाफर भाइ लगायत उहाँको टिमलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
साहित्य अकादमी नयाँ दिल्ली अनि वसुधा भारतीय नेपाली साहित्यिक मञ्च, भारतीय नेपाली नारी साहित्यिक मञ्चको संयुक्त तत्वाधानमा विगतको जनवरी महिनाको सभामा यसको प्रस्तावना पारित भए पश्चात आज मई महिनाको 10 र 11 शनिबार अनि आइतबारका दिनहरूमा दार्जिलिङको नेपाली साहित्य सम्मेलनको प्रेक्षागृहमा दुई दिवसीय संगोष्ठी नारीहरूको, भारतीय नारीहरूको साहित्यमा योगदान लिएर संगोष्ठी कार्यक्रम सम्पन्न भइरहेछ। यसका अध्यक्षता वसुधाकै वर्तमान अध्यक्ष डाक्टर गीता छेत्रीले गर्नुभएको छ भने प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणमा साहित्य अकादमीबाट उपसचिव श्रीमान एन सुरेश बाबु आउनुभएको छ अनि नेपाली भाषा परामर्श समितिका संयोजक श्रीमान शङ्करदेव ढकाल, उसरी नै विशिष्ट अतिथिमा नेपाली भाषा परामर्श समिति काउन्सिल मेम्बर श्रीमान प्रेम प्रधानज्यू अनि म स्वयं आशा मुखिया लामा यसमा अकादमीको पक्षबाट छौँ भने हाम्रा वरिष्ठ आख्यानकार, हाम्रा शीर्ष वरिष्ठ नारी हस्ताक्षर श्रीमती विन्द्या सुब्बा यस समारोहको विशिष्ट अतिथिमा विराजमान हुनुहुन्छ। उसरी नै वसुधाकी उहाँ संस्थापक सदस्य पनि हुनुहुन्छ। उसरी नै श्रीमती मातृका गजमेर पनि अहिले दोस्रो सत्रमा उहाँको उपस्थिति रहनेछ। उहाँ आइरहनु भएको छ, बाटोमै हुनुहुन्छ। र यसरी दुई दिवसीय संगोष्ठी विशेष नारीहरूको विभिन्न विधामा नारीहरूको साहित्यको विभिन्न विधामा उनीहरूको हस्तक्षेपलाई लिएर त्यसमाथि विभिन्न विधामाथि गहन विषयहरूमा यहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। आज प्रथम दिनमा 7 जनाको कार्यपत्र रहनेछ अनि दुईवटा सत्रहरूमा यो विभाजन भएको छ भने भोलि पनि उसरी नै दुई सत्रमा विभाजित छन् कार्यक्रमहरू। त्यसमा पुनः फेरि 7 जनाले भोलि पनि आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्नुहुनेछ, जो अति गहन अनि साहित्य अनुरागीहरूको निम्ति धेरै रोचकको विषयहरू प्रस्तुत हुन गइरहेछ। र आज पहिले उद्बोधन समारोहमा साहित्य अकादमीका उपसचिव श्रीमान एन सुरेश बाबुले आफ्नो स्वागत भाषण राखे भने यस समारोह सम्बन्धी बीज भाषणको रूपमा शङ्करदेव ढकाल, नेपाली भाषा परामर्श समितिका वर्तमान संयोजक श्रीमान शङ्करदेव ढकालले आफ्नो बीज भाषण प्रस्तुत गरे भने उद्बोधन सम्बोधन म स्वयंले प्रस्तुत गरेकी थिएँ। र अहिले उद्बोधन सत्र सकिए पश्चात अब हाम्रा 4 जना कार्यपत्र प्रस्तोताहरूले क्रमैले आफ्नो विभिन्न विषयहरूमा कार्यपत्र प्रस्तुत गर्नेछन्। म यहाँहरूको जानकारीको निम्ति आजको विषय यहाँहरू समक्ष साझा गर्न लागिरहेकी छु। आजको प्रथम सत्रको अध्यक्षता श्रीमती विन्द्या सुब्बा वरिष्ठ नारी हस्ताक्षरले गर्नुहुँदैछ भने कार्यपत्र प्रस्तुतामा साहित्य अकादमी अवार्डी, साहित्य अकादमी बाल पुरस्कारले पुरस्कृत श्रीमती स्नेहलता राईको विषय रहेको छ भारतीय नेपाली साहित्यमा बालकथाको प्रारम्भ अनि विकासक्रम। उसरी नै डाक्टर रेमिका थापाको विषय रहेको छ, जो हाम्रा वरिष्ठ हस्ताक्षर हुनुहुन्छ अनि परिमल स्मृति कलेजका नेपाली विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँको विषय रहेको छ भारतीय नेपाली नारी उपन्यासकार एवं औपन्यासिक प्रवृत्ति। उसरी नै डाक्टर वीणा हङ्किमको विषय रहेको छ भारतीय नेपाली साहित्यमा कविता पद्धतिभित्र नारी भूमिका र त्यसको विश्लेषणात्मक अध्ययन। उसरी नै सिक्किमबाट अतिथि स्वरूप हाम्रो कार्यपत्र प्रस्तोता आउनुभएको छ। उहाँको विषय रहेको छ, उहाँ हुनुहुन्छ गीता निरौला। उहाँको विषय रहेको छ नेपाली कविता परम्परामा सिक्किमेली नारी कविहरू, त्यसको विश्लेषणात्मक अध्ययन। उसरी नै अपराह्न दिवा भोजन पश्चात हुने कार्यक्रमको सत्रको अध्यक्षता डाक्टर रागिनी थापाले गर्नुहुने थियो, तर उहाँको पारिवारिक अस्वस्थताको कारणले उहाँ आज उपस्थित हुन सक्नु भएन। उहाँको सट्टामा वसुधाकी संस्थापक सदस्य श्रीमती मातृका गजमेरले त्यो अध्यक्षता गर्नुहुनेछ। अनि कार्यपत्र प्रस्तोता अनिता निरौला सिक्किमबाटै हुनुहुन्थ्यो। उहाँको पनि घाँटीको शल्यक्रिया भएकोले, अपरेसन भएकोले उहाँ आज यो सङ्गोष्ठीमा आफ्नो उपस्थिति दिन असमर्थ हुनुभएको छ। त्यसपछि लतिका जोशी हुनुहुन्छ आजको एकजना कार्य प्रस्तोता। उहाँको विषय रहेको छ भारतीय नेपाली समालोचना परम्परा अनि नारी समालोचकहरूको अवस्थिति अध्ययन। उसरी नै खरसाङबाट उषा किरण सत्यदर्शीले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। उहाँको विषय रहेको छ भारतीय नेपाली नाटकमा नारी नाटककारहरूको उपस्थिति अनि योगदान। र आजको यो महत्त्वपूर्ण सङ्गोष्ठी हाम्रो आरम्भ भइसकेको छ र सम्पूर्ण सम्पूर्ण दर्शक अनि श्रोतावृन्द साथै साहित्य अनुरागीहरूलाई आजको दिनभरिमा जति पनि समय निकाल्न सक्नुहुन्छ आएर यी विशिष्ट गहन विषयहरू सुनिदिन हुन निवेदन गर्दछु। यसरी नै भोलि 11 तारिक मई 2025 को दिनमा पनि बिहान 10:30 बजेदेखि यो सङ्गोष्ठी कार्यक्रम फेरि आरम्भ हुनेछ, जसको प्रथम सत्रको अध्यक्षता डाक्टर सुजाता रानी राईले गर्नुहुनेछ भने दोस्रोमा डाक्टर निना राईले अध्यक्षता गर्नुहुनेछ। अनि त्यसमा डाक्टर कमला तामाङले भारतीय नेपाली साहित्यमा अनुवाद एवं नारी अनुवादकहरू परम्परा र योगदान, यो गहन विषयमा उहाँले आफ्नो कार्यपत्र राख्नुहुनेछ। उसरी नै नमिता राई दार्जिलिङबाट, उहाँको विषय रहेको छ भारतीय नेपाली साहित्यमा नारी चेतनाको समसामयिक विश्लेषण। अनि देविका मङ्राती राई खरसाङबाट, उहाँको विषय रहेको छ उपन्यासकार बिन्द्या सुब्बा का उपन्यासहरूमा नारी चेतना एवं नारी विमर्शका परिदृश्य, यसको विश्लेषणात्मक अध्ययन। उसरी नै रिता ठकुरीको विषय रहेको छ भारतीय नेपाली साहित्यमा समसामयिक नारी लेखनको प्रवृत्तिगत अध्ययन। त्यसरी नै मध्याह्न भोजनपछि डाक्टर निना राईको अध्यक्षतामा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ सविता सङ्कल्प, यहाँहरूको चिनाजाना बहिनी, उहाँको विषय रहेको छ नारी सङ्घर्षको परिप्रेक्ष्यमा भारतीय नेपाली साहित्यमा नारी स्रष्टाहरूको भूमिका। उसरी नै सुमित्रा थामी अविरलको विषय रहेको छ भारतीय नेपाली दलित साहित्यमा नारीवाद समसामयिक अध्ययन। यस्ता गहन गहन विषयहरूमा भोलिको कार्यपत्र प्रस्तुत हुनेछ। त्यसरी नै विनिता छेत्रीको विषय रहेको छ वैज्ञानिक प्राविधिकरण अनि नारी चेतनाको समसामयिक विश्लेषणात्मक अध्ययन। र आउनुहोस् श्रोता दर्शकवृन्द, यो अति नै गहन विषयहरूमा हाम्रा नारी हस्ताक्षरहरूले प्रस्तुत गर्नुभएको कार्यपत्र सुन्नको निम्ति यहाँहरूले जसरी भए पनि समय निकालेर यो सङ्गोष्ठीलाई दार्जिलिङको गरिमामय ऐतिहासिक क्षण सम्झेर आफ्नो उपस्थिति दिन हुन म तपाईँहरूलाई यो हिमाली च्यानल मार्फत आह्वान अनि स्वागत जनाउन चाहन्छु। धन्यवाद।